माननीय सदस्यहरू, गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको कार्यालयको विनियोजन शीर्षक माथिको छलफल उठेको प्रश्नको जवाब दिन सम्माननीय प्रधानमन्त्रीले माननीय अर्थमन्त्रीलाई तोक्नु भएको पत्र प्राप्त भएको छ। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेको प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। एकैछिन, एकैछिन। के विषयमा हो नियमापत्ति मान्यज्यू? ल माइक दिनुस् उहाँलाई।
सभामुख महोदय, विभिन्न मन्त्रालयसँग सम्बन्धित रहेर प्रधानमन्त्रीको निर्देशनमा समय तोक्ने र जवाफ दिने प्रबन्ध चाहिँ नियमावलीले गरेको छ सभामुख महोदय। तर उपनियम 9 ले के भन्छ भने स्वयं सम्बन्धित मन्त्रीले जवाफ दिनेछन्। रक्षा मन्त्रालय प्रधानमन्त्रीसँग छ, योजना आयोग प्रधानमन्त्रीसँग छ, उपराष्ट्रपतिको कार्यालय प्रधानमन्त्रीसँग छ, स्वयं प्रधानमन्त्रीको कार्यालय प्रधानमन्त्रीसँग छ। यसो भइसकेपछि अब प्रधानमन्त्रीले अहिले अधिकार प्रत्यायोजित गरिदिनु भयो, तर यो अधिकार त सधैँको लागि होइन होला सभा महोदय। अनि अहिले अर्थमन्त्रीज्यूले यहाँ जो जवाफ दिनुहुन्छ यसले त अर्थमन्त्रीज्यूको जवाफ त हामीलाई स्वीकार्य हुन्छ, तर प्रधानमन्त्री र उहाँसँग सम्बन्धित मन्त्रालयको जवाफ स्थायी रूपले अर्थमन्त्रीलाई त्यो जिम्मेवारी हस्तान्तरण गरे हो प्रधानमन्त्रीले भने हामी नयाँ ढङ्गले उहाँको जिम्मेवारी बोध गर्छौँ र उहाँको कुरा सुन्न हामी सहज हुन्छ। तर होइन भने त यो नियमलाई त सभा महोदय ठिक ढङ्गले बुझिदिनु पर्यो, चलन ठिक ढङ्गले चलाइदिनु पर्यो। सुविधाको चलन चलाएर अगाडि जान कसरी मिल्छ सभा महोदय? यो विषयमा पहिला प्रश्न गरी पाऊँ अनि मात्र अरू कुरा अगाडि बढाउँ। धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट रक्षा मन्त्रालय सहितको पत्र प्राप्त भएको हुनाले पत्र प्राप्त भइसके पछाडि मन्त्रीलाई जवाफ दिनलाई जिम्मेवारी दिएर पठाइसके पछाडि अर्थमन्त्रीले जवाफ दिने जुन हाम्रो प्रचलनमै भएको विषयवस्तु भएको हुनाले मान्य सदस्यको ध्यानाकर्षण भएको छ। मान्य मन्त्रीज्यू अगाडि बढौँ।
सम्माननीय सभामुख महोदय, सङ्घीय संसद प्रतिनिधि सभामा विनियोजन विधेयक २०८३ माथि भएको शीर्षकगत छलफलमा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरू, रक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग सम्बन्धित विभिन्न शीर्षकमाथिको छलफलमा सहभागी हुनुभएका मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यसले आगामी वर्षको बजेट कार्यान्वयन गर्न थप प्रष्ट बनाउने विश्वास लिएको छु। अब म विनियोजन विधेयकमाथिको छलफलका क्रममा खर्च कटौतीको प्रस्तावसहित माननीय सदस्यज्यूहरूले राख्नुभएका प्रश्न तथा जिज्ञासाका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट यस सम्मानित सदनमा जवाफ प्रस्तुत गर्न चाहन्छु। पहिलो प्रश्न, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै सम्पत्ति छानबिन आयोग गठन गर्दा थप व्यवहार थपिएको भन्ने प्रश्नको सन्दर्भमा यसमा म स्पष्ट गराउन चाहन्छु। हाम्रो जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग 2083 गठन गरिएको हो। यो स्थायी प्रकृतिको आयोग होइन। यसले तोकिएका पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने मात्र हैसियत राख्दछ र यसले चाहिँ संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काममा हस्तक्षेप नहुने बेहोरा म स्पष्ट गर्न चाहन्छु। आयोगको गठनबाट सार्वजनिक पद धारण गरेका जुनसुकै ओहदाका पदाधिकारीले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति छानबिन हुन्छ भन्ने मान्यता स्थापित हुने भएकोले पद र शक्तिको दुरुपयोग गरी गैर कानुनी सम्पत्ति आर्जन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने विश्वास सरकारले लिएको छ र यो निर्वाचनका क्रममा हामीले गरेको बाचा अनुरूप नै अगाडि बढेको कुरा म सम्मानित सदनमा जानकारी दिन चाहन्छु। पुरा बजेटको ब्रेकडाउन नगरिएको भन्ने प्रश्नको सन्दर्भमा मलाई लाग्छ मान्य हर्कराज राईले उठाउनु भएको थियो। यसबारे थप बुझ्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका निकायहरूको कार्यक्रम अन्तर्गत विकास कार्यक्रम पुस्तिकाको केही पेजको जोड जम्मामा भएको फरकका सन्दर्भमा यो प्रश्न उठेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका सबै निकायहरूको कुल बजेट चालु र पुँजीगतमा फरक नपरेको, तर सूचना प्रविधि विभाग र राष्ट्रिय साइबर सुरक्षा केन्द्रको पुँजीगततर्फ मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS मा विनियोजित कार्यक्रम एक्सेल सिटमा लुकेको, यो रोहरू हाइड हुँदाखेरि चाहिँ त्यो प्रकाशन हुन गएको विकास कार्यक्रम पुस्तिकामा चाहिँ नदेखिएको यो सही हो भन्ने कुरा म यहाँ कन्फर्म गर्न चाहन्छु र कुल विनियोजित बजेटमा कुनै फरक नपरेको बेहोरा मान्यज्यूहरूलाई जानकारी गराउँछु सम्मान्य सभामुख मार्फत। कार्य विस्तृतीकरणको पुनरावलोकन गर्ने भन्ने प्रश्नका सन्दर्भमा यो अनबन्डलिङ रिपोर्ट भनेर चर्चित थियो एकताका। मलाई लाग्छ यो 2083 सालमा यो प्रतिवेदन तर्जुमा गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सङ्घीयता कार्यान्वयनका क्रममा देखिएका जटिलता र अस्पष्टतालाई निराकरण गर्न उक्त प्रतिवेदन परिमार्जनको कार्य अगाडि बढाएको थियो। स्थानीय तह, सातवटै प्रदेश र केन्द्रीय स्तरमा सरोकारवालाहरूसँग व्यापक छलफल र अन्तर्क्रिया गरी विज्ञहरूको समेत राय लिई कार्य विस्तृतीकरण प्रतिवेदनको मस्यौदा तयार भएको जानकारी म सम्मानित सदनमा जानकारी दिन चाहन्छु। परिवर्तित सन्दर्भमा उक्त मस्यौदा उप थप अध्ययन गरी परिमार्जनको प्रक्रिया अगाडि बढाइने बेहोरा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अर्को प्रश्न प्रधानमन्त्री कार्यालयमा यो ठुला डाटा सेन्टर खोल्नु अघि मानव जीवन तथा वनस्पति जगतसम्म नकारात्मक प्रभाव नपार्ने गरी चिसो मौसम भएको ठाउँमा डाटा सेन्टर बनाउनु पर्ने भन्ने विषयका सन्दर्भमा हाल सूचना प्रविधि पूर्वाधारका लागि सिंहदरबार स्थित एकीकृत डेटा व्यवस्थापन केन्द्र GIDC छ। हेटौँडा स्थित डिजास्टर रिकभरी केन्द्र सञ्चालनमा रहेको छ। साथै कोहलपुर स्थित डाटा सेन्टरको निर्माण कार्य सम्पन्न भएको छ भने खोमलटारमा डेटा सेन्टर स्थापनाको प्रारम्भिक कार्य सम्पन्न भएको छ। AI समेतका लागि भविष्यमा नयाँ डाटा सेन्टर स्थापना गर्दा सम्बन्धित स्थानको हावापानी, भौगोलिक अवस्था, वातावरणीय र सामाजिक जीवनमा पार्ने प्रभावको समेत मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। अर्को प्रश्न, डिजिटल शिक्षालाई विद्यालय शिक्षामा समावेश गरी यसलाई संस्कार तथा संस्कृतिको रूपमा विकास गर्नेतर्फ सरकारको धारणा स्पष्ट हुनुपर्ने भन्ने विषयका सन्दर्भमा डिजिटल तथा सूचना प्रविधि सम्बन्धी शिक्षा विद्यालय तहदेखि नै पाठ्यक्रममा समावेश गरी अध्ययन अध्यापन गरिँदै आएको छ। अहिलेको सरकारको पनि डिजिटलाइजेसनको एजेन्डा असाध्यै प्रधानताका साथ अगाडि बढाइएको छ। बजेट वक्तव्यमा सूचना प्रविधि पूर्वाधार विस्तार तथा काठमाडौँको सिउचटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने कार्यक्रम रहेको छ। संविधान तथा प्रचलित कानुनको उल्लङ्घन, शान्ति सुरक्षामा अवरोध लगायतका विषयमा सत्य तथ्य, सूचना एवं जानकारी सङ्कलन गरी सोको समयमै नियन्त्रण गर्नु सरकारको प्रमुख दायित्व हो। यस कार्यमा प्रत्यक्ष रूपमा राष्ट्रिय अनुसन्धान विभाग लगायतका सुरक्षा निकायहरूले कार्य गर्दै आइरहेका छन्। गुप्तचर सम्बन्धी कार्यलाई तथ्यपरक, आधुनिक, पूर्वानुमान योग्य र विश्वसनीय बनाउन सूचना प्रविधि र एआईको उपयोग बढाउने विषयलाई सरकारले प्राथमिकतामा राखेको छ। सूचना प्रविधि प्रणालीमा हुने ह्याकिङ लगायतका साइबर जोखिम न्यूनीकरण गर्न तथा सूचना प्रविधिको माध्यमबाट हुने अपराधहरूको नियन्त्रणका लागि राष्ट्रिय साइबर सुरक्षा केन्द्र, साइबर ब्युरो जस्ता संस्थाहरू क्रियाशील रहेका छन् र माननीय गृहमन्त्रीज्यूले पनि यसमा धेरै नै कुराहरू अघि प्रकाश पारिसक्नु भएको छ। राष्ट्रिय गौरवका आयोजनामा देखिने प्रशासनिक गाँठो फुकाउन समयसीमा सहितको एकल बिन्दु स्वीकृति प्रणाली लागू गरियोस् एवं मध्यमकालीन खर्च संरचना MTEF र बजेटबीच तालमेल नभएको प्रश्नको सन्दर्भमा राष्ट्रिय गौरवका आयोजनालाई तोकिएकै समयमा सम्पन्न गर्न सरकारले प्राथमिकता दिएको छ। यसको लागि आयोजनाको जग्गा प्राप्ति, सम्भाव्यता अध्ययन, DPR जस्ता पूर्व तयारीका कार्य सम्पन्न भएपछि मात्र राष्ट्रिय गौरवका आयोजनाको रूपमा स्वीकृत गरी बजेट विनियोजन गरिने नीति अवलम्बन गरिएकोले भविष्यमा राष्ट्रिय गौरवका आयोजनाको काम तोकिएको समयमै प्रारम्भ र सम्पन्न हुने विश्वास लिएको छ। यसमा पनि माननीय पूर्वाधार विकास मन्त्रीले अहिले 3 वर्षकै होराइजन लिएर खरबौंको ठेक्का एकैपटक लगाउने गरेर अलिकति मध्यकालीन योजना प्रस्तुत गर्नुभएको चाहिँ जानकारी मैले पाएको छु। मध्यमकालीन खर्च संरचना एमटीएफकै सम्बन्धमा यो विनियोजन कुशलता, कार्यान्वयन दक्षता एवं वित्तीय अनुशासन कायम गर्ने सार्वजनिक वित्त व्यवस्थापनको औजारको रूपमा एमटीईएफलाई लिइने गरिएको छ। यसलाई वार्षिक बजेट तथा कार्यक्रमसँग सामञ्जस्यता कायम गरी यसैको आधारमा स्रोत अनुमान तथा प्रक्षेपण गर्ने गरिएको छ। साथै बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आगामी आर्थिक वर्षदेखि बहुवर्षीय कार्यक्रम आयोजनाको ठेक्का लगाउँदा मध्यमकालीन खर्च संरचनाको सीमाभित्र रही खरिद प्रक्रिया अगाडि बढाउन सकिने व्यवस्था मिलाइएको छ। सरकारले सेना प्रहरीलाई सुकुम्बासी बस्तीमा डोजर लगाउन प्रयोग गर्यो भन्ने प्रश्नको सन्दर्भमा नेपाल सरकारले नेपाली सेनालाई सुकुम्बासी बस्तीमा डोजर लगाई बस्ती हटाउने कार्यमा कुनै पनि स्थानमा खटाएको थिएन। जोखिमयुक्त क्षेत्रमा रहेका सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने क्रममा नेपाल प्रहरीले स्थानीय तहसँग समन्वय, सुरक्षाको प्रबन्ध र सहजीकरण गरेको बेहोरा जानकारी गराउन चाहन्छु। मुलुकको भौगोलिक अखण्डता र सीमाको रक्षार्थ राष्ट्रिय सुरक्षा नीति तथा नेपाल सरकारको आदेश र निर्देशन बमोजिम मुलुकको सबै भूभागमा आवश्यकता अनुसार नेपाली सेना लगायतका अन्य सुरक्षा निकायको उपस्थिति हुने गरेको बेहोरा मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। फास्ट ट्र्याकको लागि जम्मा 17 अर्ब बजेट छुट्याइएको भन्ने प्रश्नको सन्दर्भमा फास्ट ट्र्याक बहुवर्षीय आयोजनाका लागि स्रोत सुनिश्चितताको सहमति प्राप्त भइसकेको हुँदा निर्माण कार्य तीव्रताका साथ अगाडि बढिरहेको बेहोरा मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। काम भएको खण्डमा रकमको अभावले यो आयोजना कति पनि नरोकिने प्रत्याभूति म दिन चाहन्छु। नेपालका सुरक्षा निकाय समावेशी छन् वा छैनन्, विज्ञ टोली गठन गरी न्यायिक समावेशी व्यवस्थापन प्रणालीको सुरुवात गर्ने सम्बन्धमा उठान भएको विषयमा नेपालको संविधानको मर्मका साथै विद्यमान कानुन बमोजिम नेपाली सेनाका रिक्त पदहरूमा पदपूर्ति गर्दा विभिन्न समुदायको प्रतिनिधित्व सुनिश्चितता हुने गरी दरखास्त आह्वान तथा भर्ना गर्ने गरिएको बेहोरा मान्यज्यूहरूलाई जानकारी गराउँदछु। राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनको स्पष्ट खाका प्रस्तुत गरेको नदेखिएको, नेपाली सेनाको अभिमुखीकरण, प्रविधि विकास, सीमा सुरक्षा सम्बन्धी पूर्वाधार निर्माण तथा विपद व्यवस्थापनको लागि पूर्वाधार विकासमा लगानी भएको नदेखिएको भन्ने विषयको सन्दर्भमा नेपाली सेनाले राष्ट्रिय सुरक्षा नीति 2075 बमोजिमका जिम्मेवारी आफ्नो क्षमता र स्रोत साधनले भ्याएसम्म निर्वाह गर्दै आइरहेको छ। नेपाली सेनाको आधुनिकीकरण, प्रविधि विकास, सीमा क्षेत्रको सुरक्षा सुदृढीकरण तथा विपद व्यवस्थापन क्षमता अभिवृद्धिका लागि आवश्यक पूर्वाधार विकास गरिँदै आएको छ। नेपाली सेनाले सैन्य सञ्चार, सूचना प्रविधि, निगरानी प्रणाली, तालिम तथा विपद प्रतिकार्य क्षमतामा समेत उल्लेख्य सुधार गरेको छ।
आगामी दिनमा राष्ट्रिय सुरक्षा, प्रविधि विकास, पूर्वाधार निर्माण तथा विपद व्यवस्थापन क्षमतालाई थप सुदृढ गर्दै लगिनेछ। यस वर्ष विनियोजित बजेटमा 62 अर्बबाट हामीले रक्षा मन्त्रालयलाई 65 अर्बसम्म रकम चाहिँ विनियोजन गरेर यी सबै आधुनिकीकरणका प्रयासहरूमा सहयोग गर्ने हेतुले नै अगाडि बढेको कुरा पनि म यहाँ मान्य सदस्यज्यूहरूलाई सम्मान्य सभामुख मार्फत निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकको छलफलका क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले सम्हाल्नुभएका मन्त्रालय तथा सम्बद्ध निकायहरूको सम्बन्धमा मान्यज्यूहरूले राख्नुभएका प्रश्न तथा जिज्ञासाको सम्बोधन भएको ठानेको छु। उल्लेखित मन्त्रालय तथा निकायहरूमा आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएका बजेट र कार्यक्रमबाट सुशासन प्रवर्धन, सुरक्षा सुदृढीकरण तथा विकास व्यवस्थापनका क्षेत्रमा उल्लेखनीय सुधार हुने देखिएकोले संशोधन प्रस्ताव राख्नुहुने मान्य सदस्यज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिई आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रम पारित गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैलाई निरन्तरता दिँदै म अलिकति अर्थ मन्त्रालयसँग सम्बन्धित केही जिज्ञासाहरूबारे पनि जवाफ दिन चाहन्छु। पुँजीगत खर्च अत्यन्त न्यून छ, खर्च गर्न नसक्ने रकम थुप्र्याएर राख्ने किन भन्ने प्रश्न आएको थियो। यसपटक विनियोजन ऐन 2082 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मा सम्बोधन गरी पुँजीगत तर्फको रकमान्तर विषयगत मन्त्रालयले नै गर्न सक्ने गरी अधिकार प्रत्यायोजन गरिएको छ। वातावरणीय अध्ययन तथा रुख कटानका सहजीकरणका लागि कानुनमा संशोधन गरिएको छ। सार्वजनिक खरिद ऐन तथा नियमावलीमा संशोधन गरी प्रक्रियालाई छोट्याइएको छ। यी सबै ऐनहरू सम्मानित सदनमा तुरुन्तै आउने नै छ। आयोजना प्रमुख लगायतका जनशक्तिको स्थायित्व सुनिश्चित गरिनेछ र पुँजीगत खर्च वृद्धिका लागि अर्थ मन्त्रालयबाट सम्बन्धित मन्त्रालय एवं निकायलाई सहजीकरण गरिने बेहोरा म यहाँ जानकारी दिन चाहन्छु। राष्ट्रिय योजना आयोग एनपीसी को मध्यमकालीन खर्च संरचना एमटेफसँग वार्षिक बजेट विनियोजनको तादात्म्यता नदेखिएको हो कि भन्ने विषयमा उठेको सन्दर्भ राष्ट्रिय स्रोत अनुमान समितिले राष्ट्रिय स्रोत र खर्चको सीमा निर्धारण गर्ने र सो अनुरूप अर्थ मन्त्रालयले सबै मन्त्रालयलाई बजेट सिलिङ उपलब्ध गराउने गरेको छ। मध्यमकालीन खर्च संरचनाको आधारमा वार्षिक बजेट तर्जुमा गरिने र विनियोजन ऐन 2083 को दफा 5(11 ले खरिद प्रक्रिया सुरु गर्दा बहुवर्षीय दायित्व सिर्जना हुने कार्यक्रम भएमा एमटेफ संरचनाको सीमाभित्र रही गर्नुपर्ने व्यवस्था गरिएको छ। खरिद प्रक्रियालाई एमटेफसँग आबद्ध गरी एमटेफलाई आन्तरिकीकरण गरिएको छ। पुँजीगत बजेटबाट चालु खर्चमा रकमान्तर गर्न पाइँदैन, तर सावा ब्याज भुक्तानीका लागि रकमान्तर गर्न सकिने व्यवस्था किन राखियो भन्ने प्रश्न यहाँ उठेको रहेछ। पुँजीगत खर्च कम भएको अवस्थामा ऋणको दायित्व घटाउने प्रयोजनका लागि उक्त व्यवस्था गरिएको हो। सार्वजनिक ऋणको सावा ब्याज रकमान्तर गर्न सकिने विषयलाई सम्बन्धित आर्थिक वर्षको विनियोजन ऐनले दिएको अधिकार अन्तर्गत नै रकमान्तर गर्ने गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाको बजेट घटाइने छैन भन्ने प्रतिबद्धता बजेटमा आएन कि भन्ने विषयका सन्दर्भमा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने स्पष्ट मार्गचित्रसहित आगामी आर्थिक वर्षका लागि आवश्यक बजेट पर्याप्त मात्रामा विनियोजन गरिएको छ। आयोजना निर्धारित समयमै सम्पन्न गर्ने गरी साधन स्रोत विनियोजन तथा कानुनी एवं प्रक्रियागत सरलीकरण गरिएको छ। कार्य सम्पादनको आधारमा यस्ता आयोजनालाई स्रोतको अभाव हुन नदिने प्रत्याभूति म अर्थमन्त्रीका हैसियतले पनि गरेको छु र भौतिक पूर्वाधार मन्त्रीबाट पनि यो एउटा नयाँ अवधारणा आइसकेको छ। हामीले बोकेका अहिलेका दायित्वहरू 3 वर्षभित्र यसलाई टुङ्ग्याउने गरेर हामीले यो मध्यमकालीन योजना बनाएका छौँ र त्यसको लागि कम्तीमा पनि 10 खर्ब जतिको प्लानिङ चाहिँ यो एकैचोटि 3 वर्षको लागि भएको छ र यसपटक चाहिँ साङ्केतिक रूपमै भए पनि ठेक्का खोल्नको लागि मात्रै भए पनि कुनै कुनै आयोजनाहरूमा कम रकम देखिए पनि यो 3 वर्षको होराइजन, यो चाहिँ हामीले यो वार्षिक आयोजना कार्यान्वयनको जुन दुष्चक्र छ, टेन्डर लगाउने तयारीकै लागि झन्डै झन्डै 12 महिनामा 8 महिना खर्च हुने, त्यसपछि अर्को चक्र सुरु हुने, योलाई तोड्न खोजेकै हौँ र यसबाट हामीलाई आशा छ धेरै नै यो पुँजीगत खर्चको चाहिँ एफिकेसीमा पनि र आयोजनाहरूको गुणस्तरमा पनि हामीले छिट्टै राम्रो नतिजाहरू देख्न सक्ने आशा हामीले राखेका छौँ। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने अनुदान किन घटाइयो भन्ने प्रश्न आएको रहेछ। यसमा म स्पष्ट गर्न चाहेँ, वित्तीय समानीकरण अनुदान प्रदेश र स्थानीय तहमा गत वर्षभन्दा क्रमशः 84 करोड र 123 करोड बढेको छ। सशर्त अनुदान प्रदेशमा गत वर्षभन्दा झन्डै 10 अर्बले बढेको जानकारी म सम्मानित सदनमा लाई दिन चाहन्छु। सार्वजनिक ऋणको भारबारे अर्को प्रश्न आएको थियो। राज्य सञ्चालन गर्नका लागि राजस्वका अलावा सार्वजनिक ऋण परिचालन गर्नुको विकल्प नरहेको कुरा मैले यसै सम्मानित सदनमा पटक पटक राखिसकेको छु। आगामी आर्थिक वर्षमा वैदेशिक र आन्तरिक ऋण क्रमशः 247 र 410 अर्ब परिचालन गरिने, तर सोही अवधिमा आन्तरिक ऋणको सावा र ब्याज भुक्तानीका लागि 246 अर्ब खर्च हुने र खुद रु 164 अर्ब मात्र आन्तरिक परिचालन गरिने हाम्रो अनुमान छ। आन्तरिक ऋणलाई आर्थिक क्रियाकलाप चलायमान गराउने राज्यका प्राथमिकता प्राप्त आयोजनामा विनियोजन गरिएको छ। अर्थतन्त्रको आकार जिडिपीको तुलनामा, जिडिपीको सापेक्षतामा सार्वजनिक ऋण गत विगतभन्दा धेरै वृद्धि नहुने अनुमान हाम्रो छ। लगभग हामी 43% अफ जिडिपी, 44% अफ जिडिपीकै हाराहारीमा रहनेछौँ। यो अलिकति गणितीय हिसाबले अनौठो लागे पनि यथार्थ यो नै हो, किनकि हामी 7 खर्ब जति ऋण लिए पनि धेरै ऋण पुरानो दायित्व तिर्नमै जान्छ र जिडिपीको आकार हामीले प्रक्षेपण गरेकै रफ्तारमा अगाडि बढ्यो भने चाहिँ डेट टु जिडिपी रेसियो यो लगभग स्थिर हुने अवस्था छ। त्यसैले 6-7 खर्ब ऋण बोकेर ऋणको बलमा चाहिँ बजेट कार्यान्वयन भन्ने जुन बारम्बार दोहोऱ्याइको भाष्य चाहिँ त्यो गलत नै भएको बेहोरा म मान्य सांसदज्यूहरूलाई राख्न चाहन्छु। यसै सन्दर्भमा बजेट पनि धेरै ठुलो आकारको आयो कि भनेर पटक पटक टिप्पणी भएको मैले सुन्न पाएँ। बजेटको आकार जिडिपीको प्रक्षेपित जिडिपीको सापेक्षतामा हेर्नुपर्ने हुँदछ। भूकम्पपछि यो 32, 33, 35, 37% अफ जिडिपीमा फुकिएको बजेटको आकार यसपटक जम्मा 28.5% को हुने। त्यसैले यो 10-12 वर्षमै सबभन्दा सानो बजेट, एकदम अनुशासित बजेट भएको कुरा पनि म सम्मानित सदनलाई जानकारी दिन चाहन्छु। गरिब लक्षित बजेट भएन कि भन्ने प्रश्नबारे पनि मैले पटक पटक यसलाई जवाफ दिइसकेको जस्तो लाग्छ। यसमा हामीले अलिकति फरक दृष्टिकोण राखेकै हो। गरिबी कसरी घटाउने भन्ने विषयमा हामीले यो सामाजिक सुरक्षाका विद्यमान कार्यक्रमहरू कुनै पनि कटौती नगरेको, जे जे गरिबीका नाममा ल्याइएका अघिल्ला कार्यक्रमहरू सबै यथावत छन्। त्यसैले गरिबमुखी कार्यक्रमहरू काटियो कि भन्ने आशंकालाई पनि म निवारण गर्न चाहन्छु। तर हामीले स्पष्ट धारणा यसपटक के राखेको हो भने केवल नगद वितरण गरेर मात्र दिगो रूपमा गरिबी घट्दैन भन्ने यथार्थलाई हामीले स्वीकार गरेका छौँ र मानिसहरूलाई सहायता लिने अवस्थामा राख्ने होइन, आम्दानी आर्जन गर्ने अवस्थामा पुर्याउने पक्षमा हामी छौँ। त्यसैले कृषिको आधुनिकीकरण, सिँचाइ, कृषि बिमा, श्रमिक सुरक्षा, सिप विकास, उद्योग, स्टार्टअप, पर्यटन, डिजिटल अर्थतन्त्र र निजी लगानी मार्फत रोजगारी सिर्जना गर्ने रणनीति लिएका छौँ। अन्ततः गरिबी घटाउने सबैभन्दा प्रभावकारी उपाय भनेको स्थायी आम्दानी र रोजगारी हो र यो स्थायी आम्दानी र रोजगारी डिसेन्ट वेल रेमुनेरेटेड जब्सबाट आउँछ। त्यसको 85 देखि 90% सम्मको सिर्जना निजी क्षेत्रले गर्ने गर्दछ। त्यसैले निजी क्षेत्रलाई उत्साहित नबनाइकन, उनीहरूको मनोबल नउठाइकन चाहिँ यता रोजगारी पनि सिर्जना नहुने र चिरस्थायी रूपमा गरिबी पनि निवारण नहुने भावनाले हामीले त्यो धारणा लिएका हौँ। र हाम्रो सारमा हाम्रो दृष्टिकोण भनेको गरिबीको व्यवस्थापन मात्र गर्ने होइन, समृद्धिको सिर्जना हो। केवल सहायता होइन अवसर, केवल वितरण होइन उत्पादन, केवल भत्ता होइन आम्दानी र रोजगारी भन्ने दृष्टिकोणबाट यो बजेट चाहिँ ओतप्रोत नै भएको छ। र यो गरिबी भन्ने शब्द सर्च गरेर खोज्दाखेरि धेरै नभेट्दाखेरि चाहिँ मान्यज्यूहरूले यो एउटा निश्चित मध्यमवर्ग केन्द्रित मात्र भयो कि भन्ने जुन टिप्पणी गरिराख्नु भएको छ त्यसलाई मैले यतातिर ध्यानाकर्षण गर्न चाहेँ। यति भन्दा भन्दै पनि आर्थिक, सामाजिक तथा मानवीय विकासमा पछाडि परेको कर्णाली, मधेस र सुदूरपश्चिम लगायतका क्षेत्रलाई प्राथमिकतामा राखी क्षेत्रगत बजेट तथा कार्यक्रम विनियोजन गरिएको छ। दलित बालबालिकाको पोषण भत्ता दोब्बर गरिएको छ। कृषिको मल, बिउ, सिँचाइ, मूल्य श्रृङ्खलामा प्रदान गरिएको अनुदानले लक्षित वर्गको उत्थानमा सहयोग पुर्याउने विश्वास मैले लिएको छु।
शिक्षा स्वास्थ्यमा बजेट अलिक कम भयो कि भन्ने टिप्पणी पनि यहाँ आएको छ। अङ्क नै हेर्ने हो भने त्यस्तो यथार्थ होइन, पोहोर परारभन्दा बढेकै छ एब्सोल्युट टर्म्समा। तर हाम्रो ठुलो रकम सङ्घीय सरकारले भन्दा पनि स्थानीय तहमा यसपालि 151 अर्ब हामी स्थानीय तहलाई नै विनियोजन गर्दैछौँ शिक्षा क्षेत्रमा। त्यो धेरै चाहिँ तलब सुविधा पनि हो शिक्षकहरूको। र आगामी वर्ष शिक्षा तथा स्वास्थ्य क्षेत्रमा आमूल पुनर्संरचनासहित यस क्षेत्रको दिगो विकासको जग निर्माण गर्ने नीति लिएको छ। शिक्षामा मैले मान्य शिक्षा मन्त्रीज्यूले बोल्नुभएको कुरा त मैले सुन्न पाइनँ, तर उहाँको एउटा फ्ल्यागसिप प्रोग्राम शिक्षा मन्त्रालय अन्तर्गत देशैभरिको इन्फ्रास्ट्रक्चरल अडिट गर्छु, मलाई 1 अर्ब विनियोजन गरिदिनुहोस् भनेर हाम्रो एउटा संवाद भएपछि 1 अर्ब त्यो प्रयोजनको लागि छुट्याइएको छ। मलाई आशा छ शिक्षामा हामी यसपालिको त्यो इन्फ्रास्ट्रक्चरल अडिटपछि ठुलै फड्को मार्ने गरेर र यो क्षेत्रलाई आमूल सुधार गर्ने गरेर अगाडि जान्छौँ। नभए यसपालि हामीले त्यो क्रमिक रूपमा इन्क्रिमेन्टल रिफर्म मात्र गर्न सक्ने थियौँ। त्यसैले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पनि अलिकति फरक ढङ्गले हामी अगाडि बढेका छौँ पूर्वाधारमा जस्तै। विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्नका लागि अस्पतालहरूको निर्माणलाई निरन्तरता दिइएको छ। स्वास्थ्य बिमाको पुनर्संरचना गर्नै पर्ने बिन्दुमा हामी आएका छौँ। आज बिहान मात्रै पनि हामीले 10 अर्ब छुट्याएको स्वास्थ्य बिमाको दायित्व अहिले लगभग यो म आएपछि मात्रै पनि 5 अर्ब थपिसके। अन्य अरू अरबौँ चाहिँ अरू थप दायित्वहरू आइरहेका छन् र यो असीमित दायित्वको बोझमा हामीले चाहिँ यसलाई कुनै न कुनै रूपले बाँध्नुपर्नेछ। मलाई आशा छ साउनपछि हामी अलिकति दिगो मोडालिटीमा चाहिँ सङ्क्रमण गर्न सक्छौँ भन्ने आशा मैले राखेको छु र मान्य सदस्यज्यूहरूले पनि यसमा धेरै चासो राखिराख्नु भएको छ। सिर्जनात्मक, रचनात्मक, अनुभवजन्य चाहिँ टिपोटहरू, टिप्पणीहरू चाहिँ हामीलाई दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। शिक्षा, स्वास्थ्य र विद्युतमा महसुल लगाइएको विषय पनि आएको रहेछ। यसमा मैले पनि पटक पटक यसमा स्पष्ट पारिसकेको छु। बिजुलीमा भ्याट भन्ने कुरा अन्तिम उपभोक्तामा भार नपर्ने गरेर हामी व्यवस्थापन गर्दैछौँ। यो खरबौँको लगानी भएको क्षेत्र, खरबौँको लगानी आवश्यक भएको क्षेत्र, जिडिपीमा ठुलो हिस्सा ओगटिरहेको क्षेत्रलाई यो औपचारिक अर्थतन्त्रको जालोबाट बाहिर राख्न सक्ने सुविधा थिएन। अघिल्ला सरकारहरूले यसलाई अप्रिय भन्छ कि भनेर नआँटेको पनि हुनसक्छ। एउटा बलियो जनादेश प्राप्त सरकारले यो दीर्घकालीन राष्ट्रिय हितमा रहेकोले आँट्नै पर्ने थियो। तर अन्तिम उपभोक्तालाई भार नपरोस् भनेर हामी मूल्य समायोजन गर्ने वा यो लगाएकै खण्डमा पनि यो 5% भने पनि 5% हुँदैन, किनकि 50 युनिट फ्री नै भनेका छौँ। त्यो फ्री युनिटको थ्रेसहोल्डलाई बढाएर 100-150 पुर्याएर लगभग 95% नेपालीलाई यसको असर नपर्ने गरेर चाहिँ हामीले त्यो तयारी गरिरहेका छौँ। यसै पनि यसमा ऊर्जा मन्त्री र अर्थमन्त्री बीच चाहिँ घनीभूत संवादहरू भइ नै रहेको छ। साउन 1 गतेदेखि यसको उपभोक्ताको हितमा नै, आम नेपाली जनताको हितमा नै निर्णयहरू आउनेछन्। नेपाल सरकारकै पूर्ण स्वामित्वमा रहेका आयोजनाहरू, मर्स्याङदी, कालीगण्डकी जस्ता आयोजनाहरू 30 वर्षभन्दा पुरानो भइसके, त्यसबाट आएको डिभिडेन्डलाई पनि अब नेपाली जनतालाई नै फिर्ता दिने विधिहरूमा पनि हामीले छलफल गरिरहेका छौँ। त्यसैले यो भार नपर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शिक्षाको विषयमा पनि अलि भ्रम छरियो वा हामीले बुझाउन सकेनौँ। शिक्षामा झन्डै झन्डै अब वार्षिक 10 लाखसम्म हामीले आयकर छुट भनेका छौँ। भनेपछि मासिक 83,000 र क्रमशः त्यो मासिक 1 लाखै आम्दानी भएका घर परिवारले कर तिर्नै नपर्ने गरेर एउटा ठुलो क्रान्तिकारी छुट हामीले दिएका छौँ एकातिर। अर्कोतिर शिक्षामा निजी स्कुलहरूमा यो लाग्ने भनेका हौँ 3%, तर तपाईँ करको नेटमा आउनुभएको छ भने आफ्नो बालबालिकाको लागि निजी स्कुलमा गरेको खर्चको पनि 25,000 रुपियाँसम्म करकट्टी गर्न पाइने व्यवस्था अहिले गरेका छौँ। तर ट्याक्स नेटमा चाहिँ आइदिनु पर्यो। तपाईँ बच्चा बालबालिकाको लागि 5,000, 10,000, 15,000 निजी स्कुलमा खर्च गर्न सक्ने हैसियत पनि राख्ने, यता वार्षिक 10 लाख 12 लाखसम्मको आम्दानी पनि हुने, तर राज्यले नचिन्ने गरेर लुकेर बसेको अवस्थामा चाहिँ राज्यले दिने, तपाईँ हामीले दिने लाभबाट चाहिँ वञ्चित हुनुपर्ने हुन्छ। त्यसैले हामी अर्थतन्त्रको अभूतपूर्व औपचारिकीकरणको अभियानमा छौँ। यसपालि जग बसाउँदैछौँ र यसमा हाम्रो विनम्र आग्रह के हो भने फर्म्यालिटीलाई प्रोत्साहन गरौँ, करको दायराभित्र आउँ र यो राज्यले दिएका छुटहरूको लाभ लिन हुन आम नागरिकलाई, आफ्ना मतदाताहरूलाई पनि मान्य सांसदज्यूहरूले भनिदिनु पर्ने अवस्था छ।
यो मध्यम वर्गलाई अलिकति प्रोत्साहन गर्नको लागि ल्याइएको बजेट भएको हुनाले पनि मध्यम वर्गले निजी स्कुलमै खर्च गर्दा पनि यो कर कट्टी चाहिँ गर्न पाउने 25,000 सम्म यो सुविधा हामीले दिएका छौँ। त्यसैले यो बोझ नपर्ने गरी, तर इकोनोमी मकसद के त भन्दाखेरि नि इकोनोमीलाई फर्मलाइज गर्दै लानुपर्नेछ। एक दुईटा प्राज्ञिक अध्ययनहरूले के देखाएका छन् भने नेपालमा झन्डै झन्डै 45 देखि 55% हाम्रो अर्थतन्त्रको हिस्सा चाहिँ अनौपचारिक छ, राज्यले चिन्दैन किनकि उहाँहरू करको दायरामा हुनुहुन्न। यसरी अर्थतन्त्रलाई आधुनिकीकरण गर्न सकिँदैन। यो दीर्घकालीन हितमा चालिएको असाध्यै बोल्ड निर्णय हो र यसको लाभ आगामी वर्षहरूमा देखिँदै जानेछ। र यतिको ठुलो जनादेश प्राप्त सरकारले पनि यो नआँटेको भए यो मुलुकको समृद्धिप्रति हामी त्यति गम्भीर छैनौँ भन्ने सङ्केत पनि जाने हुन्थ्यो। त्यसैले केही अल्पकालमा अलिकति अप्रिय जस्तो लाग्ने निर्णयहरू पनि हामीले चालेको कुरा हो। तर यद्यपि आम जनतामा, आम उपभोक्तामा भार नपर्ने गरेर असाध्यै सिर्जनात्मक ढङ्गले हामी अगाडि बढिरहेको बेहोरा मान्य सांसदज्यूहरूलाई म जानकारी दिन चाहन्छु। स्वास्थ्यको विषयमा पनि त्यो चाहिँ लिङ्क गरेका छौँ। मुलुकभरि 77 जिल्लामा 3,13,000 बालबालिका, दलित समुदायका बालबालिकाहरूलाई सिधै 1000 रुपियाँ पोषण भत्ता पुग्ने भन्ने कुरा छ। यसमा यो अलिकति पुनर्वितरणमा प्रगतिशील कर, प्रगतिशील नीतिहरूको पैरवी गर्ने मान्यज्यूहरूले मैले आशा गरेको छु यसको समर्थन नै गर्नुहुनेछ। युवालाई रोजगारी सिर्जना गर्ने स्पष्ट खाका आएन कि भन्ने यो कुरा मैले अघि निजी क्षेत्र इत्यादिको विषयसँग गएर जोडेँ। हाम्रो धारणा मैले अघि स्पष्ट पारिसकेँ, गरिबी कसरी घटाउने रोजगारी मार्फतै हो भन्ने एउटा दीर्घकालीन स्पष्ट रोडम्याप हामीले पेश गरेका छौँ। यद्यपि टुक्रे आयोजनामा पनि रोजगारीका कार्यक्रमहरू खोज्नुहुने मान्यज्यूहरूलाई ती पनि यथेष्ट रहेको र विगतमा ल्याइएका कार्यक्रमहरूलाई पनि लगभग निरन्तरता दिने कोसिस गरिएको बेहोरा म जानकारी दिन चाहन्छु। सिप विकास, एप्रेन्टिससिप ट्रेनिङ, अन्टरप्रेनरसिप विकासमा पर्याप्त लगानी गरिने, सूचना प्रविधिमा उद्योगमा विशेष छुट तथा सहुलियत दिने, नेपाल एन्टरप्राइज फेसिलिटी लगायतका विभिन्न नयाँ कार्यक्रमहरू पनि हामीले लिएर आएका छौँ। गेम चेन्जर आयोजनाको बारेमा चासो राखिएकोमा यसपटक हामीले अघिल्ला सरकारहरूले ल्याए पनि नेपाली जनताकै त्यहाँ रकम फसेको छ, यिनीहरूलाई हामीले टुङ्ग्याउँ र हुलाकी, मध्य पहाडी, उत्तर दक्षिण कोरिडोरहरू, यत्रा ऊर्जाका आयोजनाहरू जुन असरल्ल अपूर्ण भएर बसेका थिए तिनीहरू सबैलाई 2-3 वर्षभित्र टुङ्ग्याउने एउटा चाहिँ निर्णय गरेको थियो। हामीलाई पनि रहर त थियो, एकदम फ्यान्सी नामहरू दिई आफ्नै कार्यक्रमहरू नै धेरै घोषणा गर्ने, पहिले पहिलाका बजेटमा पानै पछि नारै नारा हुन्थे, त्यो गर्ने रहर हामीलाई पनि हुँदो हो। तर असाध्यै ठुलो जिम्मेवारी बोधका साथ हामीले जसले सुरु गरेको भए पनि यो नेपाली जनताकै लागि थालनी गरिएका आयोजनाहरू यसलाई टुङ्ग्याउनुपर्छ भनेर भौतिक पूर्वाधार मन्त्रीले पनि यो कुरा राखिसक्नुभयो। बोकिएका दायित्वहरूलाई हामी अब टुङ्ग्याउनेतिर जाउँ र यो जग बसाउने, थिति बसाल्ने, बरु त्यसको काम गराई कार्यान्वयनमा नयाँ विधिबाट जाउँ, तर यी टुङ्ग्याउनुपर्छ, सक्नुपर्छ भनेर भन्यौँ। यद्यपि बनेका पूर्वाधारलाई अब नेक्स्ट लेभल, अर्को चरणको आर्थिक वृद्धिसँग जोड्नको लागि जुन सातैवटा प्रदेशमा यो चतुर्दिक विकास मोडल, क्वाड्राङ्गल ग्रोथ मोडलको कुराहरू गरिएका छ, त्यसलाई हामी अगाडि बढाउने नै छौँ। त्यो लगायत टेक्नोलोजीहरूमा चाहिँ हामीले गेम चेन्जर प्रस्तावहरू नै राखेका छौँ। तर मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो पहिलो वर्ष थिति बसाउने, जग बसाउने बजेट हो, दोस्रो तेस्रो वर्षमा एक्सेलरेट गर्ने बजेट हो रिफर्मको गतिलाई, र चौथो र पाँचौँ वर्षमा हामीले लाभांश बाँड्ने खालको बजेट आउनुपर्छ। यो पञ्चवर्षीय रोडम्यापका साथ हामीले यो पहिलो वर्षको बजेट लिएर आएका हौँ। त्यसैले यो पाँचवटा बजेटको पहिलो किस्ता मात्र भनेर बुझिदिनु भयो भने यो लार्जर पिक्चर चाहिँ स्पष्ट हुन्छ जस्तो मलाई लाग्दछ। भौतिक पूर्वाधार सम्बन्धी सहर केन्द्रित भयो कि भन्ने विषयमा यसमा मैले धेरै भनिराख्न परेन। कृषिको विषयमा पनि यो 2 करोडवालामा पनि धेरै भ्रम भएको मैले पाएको छु। साना साना किसानहरू, धेरै रकम नभएका किसानहरू पनि समूहीकृत भएर सहकारीकै मोडलमा, सानो सानो कम्पनीकै मोडलमा पनि यो जान सकिन्छ। यद्यपि यसलाई हामीले यो पाइलटको रूपमा मात्रै यसपालि लिएर आएका हौँ। कारण के हो भने यो निर्वाहमुखी कृषिको धेरै चर्चा हुने, अब व्यवसायीकरणतिर जानु पर्यो, यान्त्रिकरणतिर जानु पर्यो भनेर हामी सबैले भाषण गरिराख्ने, तर ठोस कार्यक्रम नआएको पृष्ठभूमिमा यसलाई एउटा पाइलटको रूपमा लिएर आएका छौँ। यसमा पनि सुधार गर्न सकिने कुराहरू छन् भने यसलाई सुधार्दै जाने नै हो। यो सफल भएको खण्डमा चाहिँ यसलाई नेसन वाइड रोल आउटको रूपमा अगाडि लाने हाम्रो सरकारको योजना छ।
अब कृषि क्षेत्रको विकासको लागि हामीले यसपालि 47 अर्ब, झन्डै 50 अर्ब विनियोजन गरेका छौँ। रासायनिक मलमा मात्रै झन्डै 32 अर्बको लागत छ। कृषि क्षेत्रको विकासका लागि यसको आधुनिकीकरण र व्यवसायीकरण अनिवार्य पूर्व शर्त रहेको र साना कृषक र कृषि क्षेत्रका मझौला तथा ठुला उद्योग दुवैको प्रवर्धन गर्ने नीति लिएको छ। र यो सरकारी रकमहरू हेर्दाखेरि यो थोरै भयो कि भन्ने जुन चासो मनासिब नै छ। हामीले बुझ्नुपर्ने चाहिँ यो सरकारले गरेको 20-21 खर्बको खर्चले मात्र मुलुक तङ्ग्रने, मुलुक नयाँ रफ्तारमा जाने होइन। हामीले जहिले पनि गभर्मेन्ट बाहिर पनि नन गभर्मेन्टल एन्टिटी, अझ विशेषतः प्राइभेट सेक्टर छ भनेर बुझ्नुपर्छ। र हामीले एक सुका पनि नपर्ने नीतिहरू घोषणा गरिदिँदाखेरि त्यो 50-60 खर्बको निजी क्षेत्र उत्साहित हुन्छ कि हुँदैन भन्ने कोणबाट हेऱ्यौँ भने चाहिँ जिडिपीको आकार अहिले 66 खर्ब छ, हामी 74 खर्ब प्लस पुर्याउँछौँ भन्ने अपेक्षा छ। सरकारी खर्च त त्यही 20-21 खर्बको मात्रै हो। त्यसैले सिङ्गो राज्यको विकासको बोझ सङ्घीय सरकारले मात्र लिने होइन भन्ने मान्यताबाट धेरै कुराहरू विश्लेषण गऱ्यौँ भने हाम्रो होराइजन अलिक फराकिलो हुन्छ जस्तो मलाई लाग्दछ। करका दर इत्यादि बारे पनि यहाँ प्रश्न उठेको रहेछ। मलाई लाग्छ यो सम्मानित सदनमा मैले धेरै कुराहरू स्पष्ट पारिसकेको छु। यसलाई पुनः दोहोऱ्याउनै परे पनि मान्यज्यूहरूलाई प्राप्त आर्थिक विधेयकको प्रति पाउनुभन्दा अगाडि नै के के कुरा सच्याइएको, एउटा करको दर, एउटा शुल्क र अरू थप भाषिक स्पष्टता कुराहरू त्यो चिर्कटो एक पाना हजुरहरू सबैले आफ्नो पिजन होलमा पाउनु भएको हुनुपर्दछ। म आफैले पनि पाएँ, आज चेक गरेँ, मेरो पिजन होलमा पनि रहेछ। र त्यो मान्यज्यूहरूको हातमा परिसकेपछि एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि त्यहाँ परिवर्तन नभएको बेहोरा म जानकारी गराउँदछु। र यो त्रुटि सच्याइएको छ भनेर विधिवत अर्थमन्त्रीकै हस्ताक्षरसहित संसदका महासचिवज्यूलाई चिठी लेखेरै पारदर्शी ढङ्गले यो सबै कुरा जानकारी दिएको हुनाले यसलाई अतिरञ्जित गर्न आवश्यक नहोला। बरु विगतका 2 वर्षमा चाहिँ यसरी पारदर्शी ढङ्गले पत्राचार नगरिकनै गत साल 73वटा संशोधन र त्योभन्दा अगाडिसँग सम्बन्धित अर्थमन्त्रीले यहाँ बोलेको पनि मैले सुने, उहाँले पनि 24वटा अपारदर्शी ढङ्गले संशोधन गरेको चाहिँ जानकारी ममा आएको छ। तर हामीले जम्मा एउटा भन्सार दर इत्यादि चाहिँ त्यो त्रुटि फेला परिसकेपछि इमान्दार भएर मान्य सांसदज्यूहरूलाई जानकारी दिनपर्छ भन्ने आशयले ती कुराहरू चाहिँ अगाडि बढेको कुरा म जानकारी दिन चाहन्छु। अन्तमा एउटा ठ्याक्कै मसँग सम्बन्धित त होइन, तर यसमा पनि ठुलो भ्रम छर्न खोजिएको जस्तो मैले पाएँ। यो बुढानीलकण्ठ स्कुल जहाँ चाहिँ अर्थमन्त्री पढेका हुन् त्यहाँ चाहिँ पैसा खन्याएछ भनेर अलि व्यापक प्रचार भएको पनि मैले सुन्नमा आयो। यसलाई यो प्रसङ्ग मिलेको हुनाले मैले दुई तिनवटा कुरा राख्न चाहेँ। बुढानीलकण्ठ स्कुल भनेको बेलायत सरकारको सहयोगमा 1960sमै तत्कालीन राजा महेन्द्रको आग्रहमा चाहिँ थालनी भएको आयोजना हो। धेरै मान्यज्यूहरूले यसलाई गौरवकै विषयका रूपमा उल्लेख गर्नुभएको छ छलफलका दौरान। नेपालको शिक्षा क्षेत्रको एउटा गहना नै हो बुढानीलकण्ठ स्कुल। तर यसमा म आएपछि मैले बजेट हालेको होइन, विगत 6वटा सरकारहरूले यसमा नियमित नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमालेका अर्थमन्त्रीज्यूहरू सबैले विगत 6 वर्षदेखि यसमा बजेट विनियोजन गरिरहेको प्रमाण हामीसँग छ। र अब स्कुल आफैले पनि 27 करोड खर्च गरेको आफ्नै स्रोतबाट, र यसमा यो फाइनल इन्स्टलमेन्ट, फाइनल किस्ता गरिदियो भने चाहिँ त्यो एउटा आधुनिक अडिटोरियमको आयोजना त्यहाँ सम्पन्न हुने देखियो। त्यो नेपाल सरकारकै सम्पत्ति हो। गोदावरीको हाम्रो कन्भेन्सन हल जलेर प्रयोग गर्न नमिल्ने भएको अवस्थामा यता गोदावरीभन्दा पनि सुगम ठाउँ बुढानीलकण्ठको बस पार्कबाट नजिकै त्यो अडिटोरियम अब नेपाल सरकार हामीले पनि त्यो सार्वजनिक सम्पत्तिकै रूपमा प्रयोग गर्न पनि मिल्ने र त्यहाँ चाहिँ त्यो 500-600 रोपनी जग्गा ऊ बेलामा ओगटेको 20-25 साल 28 सालतिर ओगटेको अधिग्रहण गरिएको जग्गा पछिल्लो समय भूमाफियाको पनि नजरमा परेर त्यो झन्डै झन्डै हामी सबैको सार्वजनिक सम्पत्ति चाहिँ त्यो अपचलन हुने अवस्था रहेको आकलन गरी त्यो सम्पत्तिको संरक्षण गर्नको लागि, नेपाल राज्यको मौलिक सम्पत्तिलाई संरक्षण गर्नको लागि पनि त्यो संरचना बनाइएको र अब त्यो हाम्रो त्यो सयौँ रोपनीको त्यति बहुमूल्य स्थानमा त्यो अडिटोरियम त्यहाँ स्थापना भइसकेपछि त्यो चाहिँ ओगटिएको र सुरक्षित भएकोले यसको परोक्ष रणनीतिक महत्त्व पनि भएको हुनाले हामीले यसलाई यथेष्ट रकम विनियोजन गरेर शिक्षा मन्त्रीजी र मैले सल्लाह गरेर यो नेपालको तपाईँ हाम्रै सम्पत्ति भएको हुनाले यसलाई सम्पन्न गरौँ र उपयोगमा लिएर आउँ र अघि गोदावरीको विकल्प पनि बन्न सक्ने भनेर त्यस्तो भएको हो। कतै मेरै निजी स्कुल थियो र आफ्नै निजी स्कुलमा करोडौँ रुपियाँ खन्यायो कि भन्ने आशयले असाध्यै ठुलो कुप्रचार गरिएको पाएको हुनाले मैले यति स्पष्टता मान्य सांसदज्यूहरूलाई चाहिँ राख्न चाहेँ। अलिकति अब यो विनियोजन विधेयकलाई हामीले निर्णयार्थ पेश गर्नुभन्दा अगाडि केही मेरा अन्तिम टिप्पणीहरू पनि छन्, सायद म त्यसलाई अर्को चरणमा गर्नेछु। हस्, धन्यवाद।